ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनात् अस्मद आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परां परां धर्म संस्कृति मूल वन्दे नेपाल मातरम सत्यम शिवम सुन्दरम वन्दे नेपाल मातरम सुन्दर शान्त विशालम वन्दे नेपाल मातरम। जयतु राष्ट्रम जयतु विश्वम रक्षतु राष्ट्रम रक्षतु विश्वम। शुभ प्रभात, स्वागत गर्दछु भविष्य फलमा सदा झैँ डाक्टर कमल प्रसाद दाहाल। सार्वजनिक सेवा प्रसारण नेपालको आज वार्षिक उत्सवको पुनित पावनी अवसरमा र हाम्रो कार्यक्रमलाई आज जहाँबाट जुन स्थानबाट हेर्दै हुनुहुन्छ यहाँहरूलाई आज सार्वजनिक सेवा प्रसारण नेपालको प्रथम वार्षिक उत्सवसहित यो हुँदै गरेको सबैका जीवनमा शुभ फल प्राप्ति होस् भन्ने कामना व्यक्त गर्दछु। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। आज विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 23 गते आइतबार, तदनुसार नोभेम्बर 9 तारिक सन् 2025, सृष्टितो गताब्दा 1,95,58,85,126, कलेर गताब्दा 5126, श्री साके 1947, नेपाल सम्वत 1146, कछलागा एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2821, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिली सम्वत 1434, बङ्ग सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य दक्षिणायन, सिद्धार्थी नाम संवत्सर, शरद ऋतु, सौरेण कार्तिक मास, चान्द्रेण मार्गशीर्ष कृष्ण पक्षको चौथी अथवा चतुर्थी तिथि 10:02 प्रातकालसम्म उपरान्त पञ्चमी तिथि। नक्षत्रमा आर्द्रा नक्षत्र 2:36 सम्म उपरान्त भने पुनर्वसु नक्षत्र योगमा सिद्ध योग 9:52 रात्रिकालसम्म उपरान्त भने सुरु हुँदैछ साध्य योग। यसै गरिकन करणमा बालव करण 10:02 प्रातकालसम्म उपरान्त कौलव करण आनन्दादि योगमा ध्वाक्ष योग चन्द्रमा मिथुन राशिमा। सूर्योदय 6:21 सूर्यास्त 5:13 सायंकालमा हुनेछ। दिनभन्दा रात लामो भइसकेको अवस्था छ। यसरी नै संसार चक्र घुम्दै जाँदा अहिलेलाई कसरी संसार चक्र घुम्दैछ त त्यसको बारेमा चर्चा गर्दै जाउँला। अहिले भने यो पञ्चाङ्ग पछि पालो भइसकेको छ आजको बार बेला। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, संसार घुमिरहेकै छ। घुम्दै जाँदा आज नयाँ बार, नयाँ बेला, नयाँ दिन, नयाँ उत्सव, मानौ नयाँ सप्ताह सुरु भयो। अब कार्तिक महिना जम्मा यो 7 दिन मात्र बाँकी छ, यो हप्ता मात्र बाँकी छ। यो वर्षको 82 सालको कार्तिक महिनामा आफूलाई विशेष गरिकन सूर्यको गतिले कार्तिक महिना भएकाले यही समयमा साधना गर्ने, मन्त्र जप्ने, ग्रह दशाको शान्ति गर्ने, सारा आफ्ना जन्मिँदाका दोषहरू, तिथिका दोषहरू, बारका दोषहरू, योगका दोषहरू, करणका दोषहरू, मुहुर्त बेलाका दोषहरू, औँसीमा, चतुर्दशीमा, मूलमा, मगामा आदि नराम्रा नक्षत्रहरूमा, नराम्रा तिथिहरूमा, ग्रहणमा, व्यतिपात आदि, यमघण्टा आदि योगहरूमा जन्मिएका दोष, कालसर्प दोषदेखि माङ्गलिक दोष, वैवाहिक पारिवारिक जीवनमा आएका बाधाहरूलाई कालो कार्तिकमा विशेष साधना गर्ने नै हाम्रो चलन परापूर्वदेखि छँदैछ। मङ्सिरमा मधुमास आउँदैछ, विवाहको उत्सव आउँदैछ। यही बुधबारका दिन कस्ता उत्सवहरू अब चाडपर्वमा के के छन् भन्ने कुरा हुन्छन्। आज राहुकालको समय अपराह्न 4:30 देखि 6 बजेसम्म राहुकालको समय छ। यस कुराको जानकारी गर्दै आजको यो पुनित पावनी समय जुन बार बेलाको बारेमा रविबार परेको छ र रविबारका दिन सारा सबैको कल्याण उज्यालै उज्यालो बनोस् भन्ने कामना व्यक्त गर्दछु। अब पालो रहेको छ चाडपर्व विशेष।
नमस्कार आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, ब्रह्मा वेदपति शिव पशुपति सूर्य ग्रहाणाम पति शक्रो देवपतिर हविर्हुतपति स्कन्दस्य सेनापति विष्णुर्यज्ञपतिर्यम पितृपति शक्तिपतीनां पति सर्वे ते पतय सुमेरु सहिता कुर्वन्तु वो मंगलम। हाम्रो शास्त्रले सबैलाई कल्याण होस् भनेर धर्म भयो, संस्कार भयो, चाडहरू भयो, पर्वहरू भयो, यसरी गर्ने आज होइन, यो एक दिनको कुरा होइन, कहिलेदेखि हो त भन्ने कुराको बारेमा धेरै व्याख्या गरिएको छ, धेरै ठुलो विश्लेषण गरिएको छ। कहिलेदेखि त भन्ने कुरामा हिरण्यगर्भ समवर्त ताग्रे होतस्य जात पतिरेक आसित सदाधार पृथिवीन्द्यामतेमां कस्मै देवाय हविखा विधेम, यो वेदमा उल्लेख गरिएको छ। ऋग्वेदमा पनि छ, अझ शुक्ल यजुर्वेदमा पनि छ, हरेक ठाउँमा छ। र के ल्यायो भूतम भव्यम भविष्यम च सर्वम वेदात प्रसिद्ध्यति भनेर बताइएको छ। के भन्छ त भनेदेखि मनुहरूको वाक्य मनुले भन्नुभएको छ, वेदद्वारा नै सम्पूर्ण कुराहरू ऋषिहरूले भन्नुभयो। वेद भनेको ज्ञान हो। के हो त भने चाहिँ विद ज्ञाने धातुनाम वेद शब्द निष्पन्न भवति। विद भनेको जान्नु भन्ने अर्थमा वेदको उत्पत्ति हुन्छ। वेद भनेको ज्ञान हो। त्यो ज्ञानलाई लेख्न लिपिबद्ध बनाउनलाई मात्र सुरु गरियो। त्यही दिनदेखि यो धरतीमा चाड सुरु भयो, पर्व सुरु भयो, उत्सव सुरु भयो, व्रत सुरु भयो, सारा तिथिहरू नक्षत्र योगहरूका गणनाहरू अनुसारका अनेक कुराहरूको तयारी भयो, मेलाहरूको जात्राहरूको उत्सवहरूको तयारी हुँदै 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 आयो। र कहिले नदीमा, कहिले चाहिँ हिमालमा, कहिले गुफामा, कहिले चाहिँ यसै गरिकन ओडारहरूमा, कहिले तालहरूमा, कसैले तलैयाहरूमा, काहीँ नदीहरूमा चाहिँ साना साना गल्छीहरूमा, काहीँ जङ्गलहरूमा, सबै सबै ठाउँमा चाहिँ अनि हाम्रा चाडहरू पर्वहरू मनाउने, देवीहरूमा, देउरालीहरूमा, भन्ज्याङहरूमा, गल्छीहरूमा, चौतारीहरूमा हाम्रा चाडै चाड पर्व पर्व अनेक किसिमका जात जाति भाषा भाषीले अनि ठाउँ ठाउँमा मनाउने, पूर्वेली, पश्चिमेली, मध्य पश्चिमेली, हैन, सुदूर पश्चिमेली, यस प्रकारले गरी डोटेली, त्यसै गरी गुल्मेली, पाल्पाली, स्याङ्जाली, झापाली, सुनसरी, मोरङ्गे, आफ्ना आफ्ना किसिमका चाहिँ खोटाङ्गेली, आफ्ना आफ्ना किसिमका चाहिँ काठमाडौँ उपत्यका, नेवारी सभ्यता, मैथिली सभ्यता, किराँत सभ्यता, लिम्बूहरूको, मगरहरूको, गुरुङहरूको, राईहरूको, ब्राह्मणहरूको, क्षेत्रीहरूको आफ्ना आफ्ना संस्कार मन्दिरहरूमा पनि उसै किसिमले पूजाहरू, उस्तै जात्राहरू, बजाउने बाजाहरू, कलाहरू, यी सबै हाम्रा चाहिँ गहना र धरोहरको रूपमा हामीले मान्दै आएका छौँ। हेर्नुहोस्, यो चाहिँ हाम्रो परापूर्व कालदेखि आएको, विश्व ब्रह्माण्डकै समयदेखि आएको अनेकतामा 88,000 ऋषिहरूको चाहिँ चलन परम्परा हो। हेर्नुहोस्, यो एउटा संस्कार हो, एउटा संस्कृति हो, परम्परा। हाम्रा चाडहरू हाम्रा जीवन्त उदाहरण हुन्, हाम्रो जीवन हुन्। चाड भएन भने, व्रत भएन भने, बार भएन भने, तिथि भएन भने, योग भएन भने, कर्ण मुहुर्त महिना भएन भने हाम्रो के हुन्छ त? केही पनि अस्तित्व हुँदैन। यो महिनामा यो चाड छ, यो समयमा यस्ता पर्व आउँछौँ भनेर व्याख्या गर्छौँ। त्यही भएर अहिले चाहिँ हामीलाई त्यो उत्सवको समय छ। र अहिलेलाई एउटा के छ त भनेदेखि अब उत्सवको समयमा हेर्दा भोलिको लागि 24 गतेलाई सोमबार आफ्नै किसिमको समय छ भनेदेखि अब रुद्री जुर्ने, अग्नि जुर्ने, हवन गर्ने, पूजा गर्न भोलिलाई सबैभन्दा राम्रै छ। 25 गते मङ्गलबार फाल्गुनन्द जयन्ती परेको छ। अब किराँतका गुरु फाल्गुनन्दको जन्म जयन्तीको रूपमा विश्वले मनाउने चलन छ। 26 गते बुधबारका दिन भैरवको उत्पत्ति हुने दिनको रूपमा भैरव उत्पत्ति भएको, जहाँ आकाशमण्डलबाट जब भैरव यसरी घुम्दै आउँदाखेरि यहाँका हाम्रा चाहिँ के भनेदेखि तान्त्रिक ऋषिहरूले, गुरुहरूले चाहिँ पूर्ण भैरवलाई चाहिँ बास बस्नका लागि आह्वान गर्नुभएको। त्यसपछि गएर असिताङ्ग भैरव, काल भैरव, रुद्र भैरव, अनेकौँ उहाँका नाम बटुक भैरव गरिकन उहाँलाई यहाँ स्थापना गर्नुभएको र ठाउँ ठाउँमा उहाँले चाहिँ साधना गरेर शिवको एउटा जुन चाहिँ स्वरूपको रूपमा, शिवको एउटा अवतारको रूपमा भैरवलाई मानिन्छ र त्यो भैरव जागो भैरव, जागो गोरख, जागो भैरव भनेर पूजा गर्ने चलनहरू छन्। भैरवका लागि पनि वन्दनाहरू ओम भैरवाय नमः भन्ने मन्त्रदेखि लिएर अनेक किसिमका चाहिँ वन्दनाहरू हुन्छन्। त्यो चाहिँ बुधबारका दिन साँझमा उत्पत्ति भएको, कहिले त भन्दाखेरि अब विशेष गरिकन मङ्सिर महिनाको कृष्ण पक्षको समय अहिले चल्दैछ, कार्तिक महिना भए पनि यही समयको समयमा चाहिँ उत्सव मनाउने फाल्गुनन्द जयन्ती सँगसँगै भौमाष्टमी, भैरवाष्टमी, गोरख काली पूजा, वायु अष्टमी भनेर अनेक उत्सवहरू मनाउँछौँ। त्यसै गरिकन अब 27 गतेका दिन बिहिबारका दिन आफ्नो उत्सव छ। बुधबारका दिन 26 गते बुधाष्टमी पर्छ। बुधाष्टमी महायोग ज्योतिषशास्त्रमा वर्णन गरिएको छ। यसै गरिकन 29 गते शनिबार उत्पत्तिका एकादशी, एकादशीको पनि उस्तै छ। अनि सङ्क्रान्ति आउँछ मङ्सिर, त्यसपछि गएर के हुन्छ त भने बाला चतुर्दशी पर्व पनि आउँदैछ।
यस्ता यस्ता उत्सवहरू छन्। शतबीजारोपण गर्ने मङ्सिर 3 गते परेको छ भन्ने सामान्य जानकारीका साथमा अब यो कार्तिक महिनामा हामीले गर्नुपर्ने सारा तुलसीको आहुति भए, पूजाहरू भए, ग्रहहरू दशाहरू भए, दोष कष्ट बाधाहरू भए, सारा कुरा हटाएर मङ्सिर महिना लाग्दा विवाहका उत्सव जुराउने अहिलेदेखि नै तयारी गर्ने सारा उत्सवहरू यो समयमा छन्। यस्तै चाडहरू पर्वहरूको बारेमा व्याख्या गरेर सकिँदैन, यो विशाल छ, यो अत्यन्त फराकिलो छ भन्ने कुराको जानकारी गराउँदै अब ग्रहहरूको घुमाइको बारेमा मैले चर्चा गर्दैछु। ग्रहहरूको भ्रमण। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, ग्रहहरूको घुमाइलाई हेर्दा ग्रहले अत्यन्त विशाल रूपले भ्रमण गरिरहेको अवस्था हुन्छ। आफ्नै किसिमले के बताइएको छ भनेदेखि सर्वप्रथमं जिज्ञासोत्पद्यते यत्को नाम, यो भुवनको बारेमा कहाँ लेखिएको छ त भने यो चाहिँ विश्व ब्रह्माण्ड कोशको सार, विश्व ब्रह्माण्ड कोश सार नाम गरेको ग्रन्थ 1256 पेजको छ। त्यो सार मात्रै विश्व ब्रह्माण्ड कोश महाग्रन्थ भन्ने चाहिँ कति हजारको छ, कहाँ छ भनेर अहिलेसम्म पत्ता लगाउन पनि सकिएको छैन। हेर्नुहोस् र यहाँ के लेखिएको छ त्यो सारमा मात्र भनेदेखि अतल वितल के के बताइएको छ त भुवनाङ कोश भुवन कोश अथवा भुवनानि कोश इवेदि क्रमशः भूर्भुवस्वः मह जन तप सत्योर्धलोका अतल वितल सुतल तलातल रसातल महातल पातालाख्या अधोलोका इति स्वरूपे चतुर्दश लोका सन्तिति। त्यसमा पनि के त भने विश्व ब्रह्माण्ड हामी एउटा भन्छौँ, त्यो एउटा होइन। के बताइएको छ त भने विश्व ब्रह्माण्ड एक नास्ति बहुधा भवन बहुधा सन्ति, धेरै छ, अनन्त कोटि ब्रह्माण्ड भनेर यहाँ लेखेको पाइन्छ। त्यस कारणले कहाँ त भने मैले ग्रन्थको नाम पनि बताएँ, त्यसै गरी वेदमा पनि लेखिएको छ, स्वस्थानीको मार्कण्डेय महापुराण र अरू ग्रन्थमा पनि लेखिएको छ, श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धमा पनि भुवन कोशको वर्णनको बारेमा, ब्रह्माण्डको वर्णनको बारेमा लेखिएको छ। त्यहाँ पनि अनन्त अनन्त कोटि ब्रह्माण्ड भनेर त्यो पत्ता लगाउनलाई अहिले तत्काल मानिसले सकेको छैन। पछि भविष्यमा गएर के त भने पत्ता लगाउन सक्ला भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। सर्वप्रथम के त भने सबैभन्दा पहिले एउटा हामीले यो बसेको ठाउँको बारेमा मात्र हामीले बुझेका छौँ, तर होइन ब्रह्माण्ड त कति छ कति भनेर चाहिँ यहाँ प्रष्ट रूपमा बताइएको छ। त्यसमध्ये पनि के छ त भनेदेखि जब देवानाम नु वयम जाना प्रवोचाम विपन्यया उपह उक्थेषु सस्यमानेषु य पश्चात उत्तरे युगे, पहिले पहिलेदेखि नै पहिला पूर्वकालदेखि नै यसको बारेमा विवादहरू कहिले कहिले आइरहेका छन्। यस कारणले गर्दा त्यो जे आए पनि विश्व ब्रह्माण्ड यो एउटा मात्रै होइन, अनन्त छन्। एउटा ब्रह्माले नै कति ब्रह्माण्ड बनाउनु भएको छ भनेर बताइएको छ। के त भने एतत् अतिरिक्तम वेदेषु द्यु अन्तरिक्ष पृथ्वीनाञ्च पृथक रूपेणापि विवेचनं वर्तते। पृथ्वी र अरू अरू ग्रहको बारेमा पनि यसमा विवेचना फरक फरक ढङ्गले हुन्छ भनेर बताइएको छ। त्यस कारणले गर्दा एउटा मात्र होइन, विश्वस्य कृते विश्वस्य विश्व ब्रह्माण्डे कानि सन्ति बहुधा सन्ति भनेको कति छन् भन्दा बहुधा धेरै छन् भनेर यहाँ लेखिएको छ। विश्व ब्रह्माण्ड कोश सार नाम गरेको ग्रन्थमा कहाँबाट यसको के को सार हो त भन्दा विश्व ब्रह्माण्ड महाकोश भनेर ग्रन्थ छ। त्यो ग्रन्थ आजसम्म चाहिँ कहाँ छ, कुन ठाउँमा छ भनेर कुनै लाइब्रेरीमा पत्ता लगाउन सकिएको छैन। त्यसको सार मात्रै भेटिएको छ अहिलेसम्म। भनेपछि सम्झिनुहोस्, त्यो 1256 पेजको विश्व ब्रह्माण्ड कोश सार भन्ने ग्रन्थमा यति छ भने विश्व ब्रह्माण्ड कोश महाग्रन्थमा कति पेज होला र कत्रो ग्रन्थ होला हामीले हिसाब गरौँ। त्यस्ता त्यस्ता चिज छन्। र के लेखेको छ भने यहाँ यो चाहिँ विज्ञानले पनि भोलि गएर वेदको सहारा नै लिनुपर्दछ भनेर लेखिएको छ। त्यसो हुनाले अहिले आएर मङ्गल ग्रहमा जान नसकेर संस्कृतको सफ्टवेयरहरू बनाउन थाल्दैछ विज्ञानको ठुल्ठुला संस्थाहरूले। यो आज घुम्दै गरेको यो हाम्रो वरिपरिको ग्रह अवस्था कस्तो छ भनेर हेर्दाखेरि, हाम्रो वरिपरि घुमिरहेका ग्रहको अवस्था हेर्दाखेरि सूर्य ग्रहको भ्रमण भइरहेको छ कहाँ भन्दाखेरि सूर्य ग्रहको भ्रमण चाहिँ अहिले तुला राशिमा, आकाशमा तुला राशिको रेखामा भइरहेको छ। चन्द्रमाको भ्रमण भइरहेको छ अहिले कहाँ भने तपाईको यतिखेर मिथुन राशिको रेखामा भइरहेको छ। मंगल ग्रहको भ्रमण भन्दाखेरि मंगल ग्रह बुधसँग वृश्चिक राशिको रेखामा भ्रमण भइरहेको छ। राहु ग्रहको भ्रमण हेर्दा राहु ग्रह चाहिँ यतिखेर कुम्भ राशिमा भ्रमण गरिरहेको अवस्था छ। शनिको अवस्था मीन राशिमा भइरहेको छ। बुधको अवस्था अहिले भ्रमण हेर्दा मंगलसँग वृश्चिक राशिमा भइरहेको छ। केतुको भ्रमण हेर्दाखेरि सिंह राशिमा र शुक्रको भ्रमण सूर्यसँग भइरहेको देखिन्छ। यिनी नवग्रहहरूको ग्रह गोचरीय दृष्टि अनुसार घुम्दै जाँदा नेपालमा अहिले समय हेर्दाखेरि 8:16 गइरहेको छ। भारतमा 8:01 गइरहेको छ। भनेदेखि यही घुमाइको कारणले सूर्योदय र सूर्यास्तको समय फरक परेकाले अहिले जापानमा 3 घण्टा 15 मिनट छिटो भएकाले 11:30 31 मिनट गइसकेको छ। कोरियामा पनि 3 घण्टा 15 मिनट छिटो छ। त्यसै गरिकन अस्ट्रेलियामा 4 घण्टा 45 मिनट छिटो छ। त्यहाँ हेर्दाखेरि 11 12 दिउँसोको 12:15-20 गइरहेको अवस्था छ। यसै गरिकन थाइल्यान्डमा 1 घण्टा 15 मिनट छिटो छ। त्यहाँ यतिखेर 9:30 31 मिनट गइरहेको अवस्था छ। यसै गरिकन युरोपका देशहरू साउदी अरबमा हेर्दाखेरि साउदी अरबतिर खाडीका देशहरूमा 3 घण्टा 45 मिनट ढिलो समय छ। त्यहाँ उज्यालो हुनलाई अझै बाँकी छ, हेर्नुहोस् उज्यालो भएकै छैन। युरोपका देशहरूमा हेर्दाखेरि उज्यालो हुन लाग्दैछ 4 घण्टा 46 45 मिनटसम्मदेखि 7 घण्टासम्मको ढिलो समय छ। त्यहाँ उज्यालो मिरमिर मिरमिर हुन लाग्दै गरेको अवस्था बेलायततिर, लन्डनतिर, युकेतिर, युरोपतिर त्यो अवस्था छ। अमेरिकामा हेर्दाखेरि यतिखेर 12 घण्टा 45 मिनट न्युयोर्क सहरमा छ। समयको फरक छ हेर्नुहोस्। यो विश्व ब्रह्माण्ड घुम्दै जाँदा यतिखेर चाहिँ अमेरिकामा के हुँदैछ भनेदेखि भर्खर हिजोको साँझ पर्दैछ, हिजो 22 गतेको शनिबारको साँझ पर्दैछ। हेर्नुहोस् त्यहाँ, सम्झिनुहोस् यो ब्रह्माण्ड त्यस्तोसम्म छ, यो अद्भुत। त्यसैले एक्लै यो विश्व ब्रह्माण्डको एउटा अंश यो आत्मा छ। त्यही भएर चिन्तन गर्दाखेरि धेरै कुराहरूले हामीले ऋषिले पत्ता लगाए जस्तो हामीले पनि ध्यान गऱ्यौँ, व्रत बस्यौँ, पूजा गऱ्यौँ, मन्त्र जप गऱ्यौँ भने मनलाई शुद्ध बनाएर नयाँ नयाँ कुराहरू पत्ता लगाउन सक्ने क्षमताको वृद्धि हुन्छ र नयाँ मानिस नयाँ नयाँ कुराहरूको खोज अनुसन्धान गर्न शक्ति मिल्छ। त्यसैले ग्रह बिग्रियो भने सारा कुरा बिग्रिने हुनाले हाम्रा चाहिँ जन्मिँदाका दोषहरू, तिथिका दोषहरू ग्रहको घुमाइले हुन्छन्। त्यस कारणले हाम्रा सारा ग्रह दशा दोष कष्ट बाधाहरू शान्ति गर्नाले हाम्रा माङ्गलिक दोषहरू, तिथिका दोषहरू, ग्रहणका दोषहरू, यी सबै कुरा चाहिँ जन्मिँदाका दोषहरू एउटै राशिमा एउटै नक्षत्रमा जन्मिए, सङ्क्रान्तिमा जन्मिएको, औँसीमा ग्रहणमा जन्मिएका, व्यतिपात यमघण्ट योगमा जन्मिएका, यी सम्पूर्ण दोषको शान्ति गर्ने विधि त्यत्तिकै पुर्खाले लेखिएको होइन, एउटा ग्रन्थमा होइन, ग्रन्थ प्रत्येक ग्रन्थमा ठेलीका ठेली लेखेर राखिदिनु भएको छ। यस कारणले पूर्वजन्म दोष, इह जन्म दोष, अपर जन्म दोष, त्रिजन्मका दोष, भूत भविष्य वर्तमान काल त्रिकालका त्रिकालदर्शी जुन चाहिँ महान ज्ञानहरू हामीलाई दिएकाले हामीलाई ज्योतिष शास्त्रको ज्ञातालाई त्रिकालदर्शी पनि भन्ने चलन छ। ती कारणले गर्दा अब यो यस्तो किसिमले चाहिँ विश्व ब्रह्माण्डको बारेमा प्रष्ट लेखिएको छ। त्यसैले मानिस जन्मिँदाखेरि नाम जुराउनेदेखि यी सम्पूर्ण व्यवहारिक पक्ष र तिथि कुन हो, मिति कुन हो, बार के हो, यो सबै कुराको गणना यस कारणले गर्दाखेरि ज्योतिष शास्त्र वेदको एउटा अङ्ग भएकाले गर्दा यसरी चाहिँ विश्व ब्रह्माण्डको बारेमा नै व्याख्या गर्नलाई अहिलेसम्म ती ग्रन्थहरूको हामीले अनुसन्धान गर्न नसकेर राज्यले त्यस विषयमा चासो नदिएर विश्वगुरु विश्व सम्राट भएर नेपालले पनि आज अझै पनि पूर्ण रूपमा जुन जुन हाम्रा हाम्रा साना साना प्रयासहरू मात्रै भए राज्यले गर्नुपर्ने बृहत प्रयास नगरेर हामी विश्वशिर, विश्वगुरु, विश्वजननी, विश्व सम्राट, विश्व शक्तिको मूल स्रोत भएर पनि पछि परिरहेका छौँ। यसमा सबै सबै पक्ष साना साना भाइ बहिनीदेखि सारा हाम्रा वृद्ध वृद्धहरूदेखि युवाहरू र सबैले र सबै निकाय र राज्यले नै सोच्नुपर्ने अवस्था देखिन्छ र सबैले यो सोच्नाले विश्वगुरु विश्वशिर नेपाल बन्नेमा विश्वशिर त आफै हो, विश्वगुरु नै नेपाल हो, पहिले विश्वगुरुकैबाट सबै कुरा सुरु भएको हो भन्ने कुरामा दुईमत नभएकाले यसलाई विश्वगुरुको रूपमा अगाडि बढाउने राज्यले निकायले विचार पुर्याएमा यो साँच्चै एउटा विश्वगुरु नै हो। विश्वगुरु विश्व सम्राट भएर संसारमा रहनेछ, कहिले झुक्नु पर्दैन। यस कुराको जानकारी गराउँदै ग्रहका दशा शान्ति हुन् भन्दै सबैको आयु भाग्य जीवन पूर्ण होस् भन्ने कामना व्यक्त गर्दै अब पालो भइसकेको छ साप्ताहिक राशिफल। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, यो ग्रहको घुमाइको बारेमा र ग्रहको बारेमा व्याख्या गरेर सकिने कुरा भएन, तर अहिले राशिफलको अवस्था हेर्दा ग्रहको घुमाइले हामीलाई 12वटा राशिलाई यो समयमा हाम्रो यो आकाशमा घुम्दै गरेका 9वटा ग्रहको प्रभावले के छ त यो साता भन्ने कुरा गर्दैछौँ र साप्ताहिक राशिफल यो साताको बारेमा चर्चा गरौँ। मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो सातामा ग्रहको अवस्था मित्र स्थानमा, परिवारका स्थानमा र पराक्रम स्थानमा चाहिँ ग्रहको घुमाइ हुँदैछ। यसले गर्दा मित्रहरूसँगको भेटघाट हुने, मित्रहरूसँगको सम्बन्धको सुधार हुने, परिवारसँगको भेटघाट र पारिवारिक आशीर्वाद, पारिवारिक मेलमिलापका कुराहरू हुने र त्यसै गरी कुनै उच्च पदस्थ कार्यहरू, पराक्रमको वृद्धिहरू जस्ता नयाँ विचारहरू पनि अघि बढ्न सक्ने भएकाले मेष राशिलाई यो साता राम्रो छ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो साता फराकिलो धनस्थानमा, त्यसै गरी मित्र स्थानमा र त्यसै गरिकन पारिवारिक स्थानमा ग्रहको भ्रमणले धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसाय, उद्योग राम्रो फस्टाउने, त्यसै गरिकन त्यससँग सम्बन्धित विषयको अध्ययन राम्रो हुने, मित्रहरूको साथ र परिवारसँगको घुलमिलमा नयाँ नयाँ विचार र नयाँ नयाँ योजनाहरू बनाउन सक्ने समय र आर्थिक उन्नति गर्न सक्ने समय देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो साता ग्रहको घुमाइअनुसार विशेष एउटा नयाँ योजना बनाउन सक्ने, धन सम्पत्तिको प्राप्ति हुन सक्ने, त्यसै गरी धनधान्य स्थानमा, आत्मस्थानमा र मित्र स्थानमा ग्रहको भ्रमणले गर्दा आफ्नो आत्मबलको वृद्धि हुने, नयाँ ध्यान, योग, जप अथवा नयाँ योजना, नयाँ अनुसन्धानका क्षेत्रमा लाग्न सक्ने र त्यसै गरिकन कुनै नयाँ मित्रसँगको भेटघाटले जीवनलाई नै एउटा उत्कृष्ट मार्गमा लगाउन सक्ने साता देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो साता विद्यास्थानमा, धर्मस्थानमा, आम्दानी स्थानमा र त्यसै गरिकन धनधान्यको स्थानमा ग्रहको भ्रमणले आम्दानीका स्रोतहरू थपिने, कुनै विद्या बुद्धिका विषयहरू अगाडि बढ्ने, धन सम्पत्तिका विषयहरू थपिने, यस्तो किसिमको समय भएकाले खर्च हुँदा पनि धर्ममा, राम्रो शिक्षामा, राम्रा योजनाहरूमा खर्च हुने र राम्रो साताको रूपमा आफूले उपयोग गर्न पाउने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि हेर्दा आम्दानी स्थानमा नै साताको शुभारम्भमा ग्रहको भ्रमण, बीचमा विद्यास्थानमा ग्रहको भ्रमण अनि विदेशी स्थानमा ग्रहको भ्रमण भएकाले देश विदेशका यात्रा, विद्या भए, आम्दानीका स्रोतहरू भए, लगानीका विषयहरू भए, यस विषयका अनुसन्धानहरू भए, त्यसै गरिकन आत्मबलको स्थानमा पनि ग्रहको भ्रमणले गर्दा नयाँ सोच र नयाँ विचारका साथमा आत्मबलको वृद्धि हुने साता छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो साता कर्मस्थान, आम्दानी स्थान र विद्यास्थानमा, धर्मस्थानमा र विदेश स्थानमा भइरहेकाले विशेष गरी कर्म गरिरहेका कार्य राम्रा हुने, नयाँ योजनाहरू थपिने, त्यसै गरी आम्दानीका स्रोतहरू थपिने, कुनै विद्या, बुद्धि, धन सम्पत्ति, शिक्षा, लगानी, विदेशमा भएका व्यक्तिहरूसँगको सम्पर्क, नयाँ योजना र विदेश यात्रा जस्ता कुराहरू पुरा हुने योग पनि रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो साता एक किसिमको फराकिलो देखिन्छ। व्यवहारिक सुख मिल्ने, भाग्यले साथ दिने, गर्दै गरेका कार्यमा सफलता मिल्ने, त्यसै गरिकन आय आम्दानी कर्मको वृद्धि हुने, कर्मस्थानमा र आम्दानी स्थानमा ग्रहको भ्रमणले कर्म र आम्दानी भनेको गरेका कार्य र गर्न खोजेका काम राम्रो हुने, आम्दानीलाई बढाउन सक्ने, धनको, विद्याको, बुद्धिको आम्दानी थपिने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि समय भाग्यस्थानमा ग्रहको भ्रमण, कर्मस्थानमा र आम्दानी स्थानमा ग्रहको भ्रमणले धन सम्पत्ति, आय आम्दानी, व्यापार व्यवसाय र सरुवा बढुवा, कुनै नयाँ योजना, केही नयाँ प्रगति हुन सक्ने देखिन्छ। लगभग राम्रै खालको साता छ। धनुराशि। धनुराशि हुनेहरूका लागि हेर्दा पूर्वार्धका दुई दिन अलि आलस्यपूर्ण, केही दुविधापूर्ण देखिए पनि उत्तरार्धमा भाग्यले साथ दिने, आम्दानीका स्रोत थपिने, कला कौशलताको क्षेत्रमा राम्रो हुने भएकाले लगभग लगभग धनुराशिलाई पनि सफलता मिलेर जाने नै साता छ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो साता मध्यम खालको देखिन्छ। भने जस्तै कार्य पुरा गर्नका लागि धेरै मेहनत गर्नुपर्ने, सदाभन्दा बढी दौडधुप गर्नुपर्ने, त्यसो हुनाले गर्दा धेरै ठुला योजना नबनाई सधैँ गरिएकै कार्यलाई राम्रो गरी अगाडि बढाउँदा राम्रो हुने साता रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि समय राम्रै छ। भाग्य, कर्म, आम्दानी, व्यापार व्यवसाय फस्टाउने, कुनै किसिमका नयाँ योजना हुने, पराक्रम स्थानमा ग्रहको भ्रमणले खेलकुद, स्वास्थ्य, तामाजन्य र प्राविधिक विषयमा दक्षता हासिल हुने, त्यस क्षेत्रको लगानी फस्टाउने समय पनि रहेको छ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो साता मित्र परिवारसँगको स्थानमा ग्रहको भ्रमण, पराक्रम सँगसँगै हरियाली, कृषि जन्य सामग्रीहरूको उत्पादन गर्न सकिने, त्यस क्षेत्रको अध्ययन अनुसन्धानमा लाग्न सकिने, त्यस्ता खालका योजनाहरू फस्टाउन सक्ने देखिन्छ। त्यसो हुनाले समग्रमा 12वटा राशिका राशिफलको बारेमा हामीले चर्चा गऱ्यौँ। राशिफलमा जे जस्ता कुरा भए पनि सबैको जीवनमा शुभ फल मिलोस् भन्ने कामना व्यक्त गर्दै अब पालो ज्योतिष जिज्ञासा। नमस्कार समादरणीय दर्शक महानुभाव, यहाँहरू हामीलाई हेर्दै हुनुहुन्छ एनटिभी इटरी एचडी को माध्यमबाट, नेपाल टेलिभिजनको एपमा गएर, एप डाउनलोड गरेर होस्, सेटेलाइटको माध्यमबाट होस्, आफ्ना टेलिभिजनका हातका मोबाइलका सेटदेखि जहाँसुकैबाट हेर्दै हुनुहुन्छ। आजको दिनमा जन्मदिन मनाउँदै गर्नुहुने, जन्मतिथि मनाउनुहुने, जन्म उत्सव मनाउनुहुने, तमाम जे गर्दै हुनुहुन्छ दुःखमा या सुखमा सबैलाई राम्रो होस् भन्ने कामना व्यक्त गर्दछु। अब पालो ज्योतिष जिज्ञासाको र सम्पर्क नम्बर हो 025 588 299, 025 588 299। टेलिभिजनको पर्दामा देखिँदैछ 025 588 299 मा कोही आइसक्नु भएको छ। नमस्कार,
नमस्कार हजुर, नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
लमजुङबाट,
शुभ नाम?
लमजुङ चाहिँ लमजुङबाट राइनस नगरपालिका 6बाट बोल्दैछु।
शुभ नाम?
मेरो रोहिणी राज चिलुवा।
ढुन्डीराज
रोहिणी।
रोहिणी। कसको बारेमा सोध्नुहुन्छ हजुरले?
मेरो नातिनीको बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
2064 साल पुस 8 गते,
समय?
समय कति? एक दिउँसो 1:25
कहाँ जन्म भयो होला?
भरतपुर हस्पिटलमा,
चितवन।
चितवन।
यहाँले दिनुभएको विवरण अनुसार नाम जुर्छ वृष राशि, मृगश्रिया नक्षत्र, बोबाट बोधलक्ष्मी, बोधकुमारी, हैन, अब बोधिता, अनेकौं नामहरू राख्न सकिन्छ।
हजुर हजुर
उद्बोधिता, उहाँ त एकदम उहाँ जन्मिएपछि अब एउटा नयाँ घरमा चाहिँ नयाँ आम्दानी, नयाँ व्यवसाय, परिवारमा सुख, शुभ फलै मिल्यो।
हजुर हजुर।
उहाँ जन्मेको समय 3 वर्षसम्म अझै भनेपछि उहाँ 3 वर्षको हुँदाखेरि कतै पितालाई चाहिँ आय आम्दानी स्थानमा पुर्यायो, हैन, कर्ममा सूर्य गएर भाग्य स्थानमा, त्यो पनि त्रिग्रही महायोग बनाएर बसेको अवस्था, स्वगृही भएर आफ्नै ठाउँमा बृहस्पति विराजमान, त्यसै गरी लग्नाधिपति मङ्गल गएर चाहिँ मित्र स्थानमा, परिवारको स्थानमा बसेको हुनाले राम्रा फलहरू मिलिरहेको छ। अहिले बच्चालाई धेरै राम्रो छ। अहिले प्रविधिको विषयमा कुनै किसिमको अनुसन्धानमा लाग्नुपर्ने के गर्दै हुनुहुन्छ? कतिमा पढ्नुहुन्छ? 12 सक्नुभयो?
12मा पढ्दैछन्, खै 11मा पढ्दैछ, त्यति सबै कुरो मिलेन नि त गुरु।
के विषय अहिले के विषय पढ्नुहुन्छ?
अहिले त बलै भेट्नरी।
भेटनरी भनेको प्राविधिकै हो नि त, के हो त प्राविधिक?
राम्रो त राम्रो होइन, यसो यसो घरमा कस्तो छ घरतिर भन्न खोजेको मैले, चितवनतिर।
उहाँको जीवनको कुरा हो। घर भनेको त के हुन्छ? व्यवहारले घरलाई त राम्रो बनाउने त व्यवहार न जायन्ते मित्राणी सत्रवस्था।
होइन, जीवन त राम्रो छ, जीवन त्यस्तो चाहिँ अलि लगनशील नभए जस्तो मान्छु मैले नानीलाई। मामा आएर बसै छ यहाँ लमजुङमा, घर बसै छैन।
मावला बसेपछि अलिकति अब हकार्ने कम हुन्छ, माया बढी हुन्छ, त्यसरी बिग्रिन्छ। व्यवहार न जायन्ते मित्राणी सत्रवस्था, व्यवहारले गर्दा शत्रु र मित्र हुने हो। जन्मजात शत्रु त कसैको पनि हुँदैन, कसैको मित्र पनि हुन्छ त हुँदैन, शास्त्रको कुरा हो। त्यो हुनाले गर्दा उहाँको भाग्य राम्रो छ।
यसको भविष्य
गर्नुपर्ने कुरा गर्नु पर्यो, शुक्रबार बार्नु पर्यो, मङ्गलबार बार्नु पर्यो, भोजनको तयारी गर्नु पर्यो, मेहनत गर्नु पर्यो। अब भनिएकै छ नि, कहाँबाट
अनि यसो ल यता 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 हजुरआमाले सोध।
हजुर भन्नु न के छ मुख्य यति नै, अरू कुरा के छ?
हजुर, यसो घरतिर राम्रो छैन, बाउले एउटा के पनि एक रुपियाँ पनि दिँदैन नि, हामीले पलायौँ कस्तो हुन्छ घरतिर केही पाउँछ पाउन्न।
यहाँ हेर्नुहोस्, जसको सम्पत्ति छ, जसले पाल्ने हो, आफ्नो त मावला कि नातिनीलाई पाल्न के भयो त? अरू संसारका मान्छेले लगेर चाहिँ कतिलाई पाल्नु भएको छ, अनाथ आश्रम छ, वृद्ध आश्रम छ, छैन? अनि जसको भागमा लेखेको छ पाल्न, त्यसले पाल्ने हो, यो जन्मिँदै लेखेको कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई बुवासँग 3 वर्षमा छुट्टिनु पर्यो भन्न त मैले अघि, घरबाट पर जानु पर्यो बुवा र उहाँको बारेमा।
अनि
हजुर,
उसको भविष्य अब आउँदो दिन कस्तो हुन्छन्?
भविष्य हामीले बनाउने हो, उनले मेहनत गर्ने हो, ग्रहको शान्ति गराउने, शनिबार मङ्गलबार बार्ने, शान्ति साधना गर्ने विधि छन्, ठिक भइहाल्छ नि। मान्छे त अब को कहाँ जन्मिन्छ, कति बाढीमा परियो होला, कति भूकम्पमा परियो होला, उहाँका छोराछोरी होलान्, यसरी नै हेर्ने हो, संसार समग्र हेर्ने हो आमा।
उहाँसँग बुवासँग भेट भएन भने पनि उहाँको भविष्य उज्जवल बनाउनपट्टि लाग्नुपर्छ। ग्रहले चाहिँ राम्रो फल दिएको छ, पिर नगर्नुहोस्, राम्रो हुन्छ, शुभ होस्, भविष्य उज्जवल बनोस्। मङ्गलबार बार्ने विधिहरू, शुक्रबार बार्ने विधिहरू तयारी गरेर अघि बढ्नु होला भन्दै बिदा गरेँ। यस्ता कति समस्या आउँछन्, कहिले बुवा आमा, कहिले जन्मिँदै आमा खस्नुहुन्छ, कोही चाहिँ गर्भैमा चाहिँ अब चाहिँ आमा मात्रै मृत्यु भएर बच्चा जन्मिने अवस्था हुन्छ हैन, के के हुन्छ संसारमा, यी सानातिना कुराहरू हुन्, यो त भइ नै रहन्छ हैन। आफूलाई पर्दा चाहिँ दुःखको महसुस हुन्छ, तर सबैलाई हेर्नुपर्छ। अहिले कोही हुनुहुन्छ? नमस्कार,
हजुर नमस्कार गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ सिन्धुलीबाट राजकुमार पोखरेल बोल्दैछु।
जन्ममिति बताइदिनुहोस् न।
2054 साल
हजुर,
5 महिना 10 गते,
54 साल 5 महिना 10 गते, समय
समय साँझको 5 बजे।
साँझको 5 बजे, कहाँ जन्म भयो होला?
मेरो सिन्धुली नै हो।
नाम जुर्छ वृष राशिबाट हैन, मृगशिरा नाम गरेको नक्षत्र बेबाट जुर्छ वेदनिधि, वेद प्रसाद, वेदराज, वेदज्ञ, अनेकौं नाम राख्न सकिन्छ हैन। अब यहाँ सबभन्दा राम्रो चाहिँ के छ, शनिबार शुक्रबारका दिन साधना गर्नुपर्ने। शनिबार शुक्रबार राम्रो, निलो रङ राम्रो, सेतो रङ राम्रो, पश्चिम दिशा राम्रो, यस्ता चाहिँ विषयहरू, उत्तर दिशा पनि राम्रो हुने देखिन्छ। अब कुण्डलीमा ग्रहको अवस्था अनुसार जन्मिँदाका दोषहरू हेर्दा त्यस्तो नराम्रो दोष देखिएन, राम्रै समय छ। ग्रहको अवस्था सूर्य गएर सोग्री भएर बुधादित्य योग बनाएर बसेको देखिन्छ भनेदेखि अलिकति सामान्य राहु पनि भएकाले सामान्य ग्रहण योग देखिन्छ। त्योभन्दा बाहेक उहाँको भविष्यमा अब लग्नाधिपति, लग्नको मालिक शनि, शनि गएर विराजमान भएको अवस्था बृहस्पतिका घरमा, बृहस्पतिको अवस्था शनिका घरमा विपरीत राजयोग त्यो भएकाले अब विपरीत राजयोग लग्नमा बृहस्पति बसेकाले लगभग एक किसिमको चाहिँ महाशक्तिशाली नै कुण्डली हो यो। के गर्दै हुनुहुन्छ भन्दाखेरि अध्ययनमा धेरै राम्रो हुनुपर्ने, केही नयाँ योजनाहरू बन्नुपर्ने, के गर्दै हुनुहुन्छ अहिले?
अहिले टिचिङ गरिरहेको छु गुरु, यो सरकारी तयारीको लागि तयार गरिरहेको छु।
त्यही हो अध्ययन भनेकै त्यही हो। विद्यार्थीलाई पढाउन पाउनु पनि झन् अझै ठुलो अध्ययन हो। जति पढायो, जति कुरा बतायो त्यति आउने हो हैन।
हजुर हजुर गुरु।
व्ययकृते वर्धत एव, संसारमा अरू सबै धन चाहिँ खर्च गर्दा सकिन्छ, तर व्ययकृते वर्धत एव नित्यम विद्या धनम सर्वधनम प्रधानम। जति खर्च गर्यो, जति बाँडो, जति अरूलाई सिकायो त्यति बढ्ने चाहिँ विद्या हो। त्यसैले तपाईँ ढुक्क हुनुहोस्, शास्त्र फरक फेल खाँदैन, तपाईँको जीवनमा उन्नति छ, तपाईँमा यस्तो किसिमको योग छ, विपरीत राजयोग परेको छ, तपाईँलाई प्रविधि पनि आउँछ, तपाईँलाई विद्या शिक्षा पनि आउँछ क्या, दुईटै कुरा आउँछ। हेर्नु, ज्ञान र विज्ञानको भोलि समायोजन गरेर माथि जानुहुन्छ। सरकारी रोजगारीको कुरा गर्नुभयो, सरकारी रोजगारी कहिलेसम्म हुन्छ त भन्दाखेरि चाहिँ यहाँको 83 सालको पुस महिनाको 13 गते पछाडि यहाँको सरकारी रोजगारी हुन्छ। त्योभन्दा अगाडि गर्नुपर्ने साधना, शनिको साधना, विधि जप गर्नुपर्ने विधिहरू छन्, त्यसका लागि गुरुहरूसँग राम्ररी सोधेर विधिपूर्वक अगाडि बढ्नुहोला, सफलता मिल्छ, भविष्य उज्जवल होस्।
हजुर गुरु।
हजुर हस् त, भविष्य उज्जवल होस् भन्दै बिदा गरेँ। सम्पर्क नम्बर खुल्ला छ 025 588 299 मा कोही हुनुहुन्छ? नमस्कार। 025 588 299 यो नम्बर खुल्ला हो, जसले जहाँबाट गर्दै पनि हुन्छ। नमस्कार, कोही हुनुहुन्छ? नमस्कार।
नमस्ते गुरु,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ललितपुरबाट उत्तम श्रेष्ठ।
जन्ममिति बताइदिनुहोस्, कसको बारेमा हो?
म मेरो आफ्नै बारेमा
जन्ममिति भन्नुहोस् न।
2021 साल 2021 साल
हजुर,
पुस 15 गते
21 साल पुस 15 गते, समय
बेलुका 9 बजे 10 बजेर 9 मिनटमा
बेलुका 10 बजेर 9 मिनटमा कहाँ जन्मिनु भयो होला?
ललितपुरमा।
के विषयमा सोध्नुहुन्छ यहाँले?
मैले गर्न लागेको काम सफल हुन्छ कि हुँदैन त्यो
के विषय गर्दै हुनुहुन्छ? जस्तो जग्गाको काम गर्दै हुनुहुन्छ कि जब कुनै व्यापार छ कि धन सम्पत्तिको काम हो कि हजुर
हजुर, जग्गाको काम, जग्गाको काम, जग्गाको काम, जग्गा
जग्गा बेच्ने हो कि किन्ने हो?
जग्गा मुद्दा परिरहेको छ, त्यसमा जित हुन्छ कि हुँदैन भनेर नि।
बिक्री गर्ने कुरा गर्नुभयो होइन?
होइन होइन, मुद्दा परिरहेको छ, त्यसमा जित हुन्छ कि हुँदैन भनेर नि।
ए मुद्दा पर्यो। अब मुद्दा पर्यो भनेदेखि तपाईँलाई सबभन्दा राम्रो के छ भने शुक्रबार राम्रो हुन्छ, मङ्गलबार आइतबार राम्रो हुन्छ। आइतबार मङ्गलबारको दिन साधना गर्नुपर्ने विधि हुन्छ। यहाँले आइतबार मङ्गलबार भोजनको शुद्धि गर्नुपर्छ। पौष महिनाको कृष्ण पक्ष आएको द्वादशी तिथि आउँदैछ, त्यस दिन आफ्नो जन्मोत्सव गर्नुपर्छ। बार्नुपर्ने आइतबार मङ्गलबार र शुक्रबार बार्नुपर्छ। आफ्ना आफन्तसँगै झगडा पर्ने योग हो यो विशाखा भनेको, आफ्नैसँग झगडा परेको देखिन्छ।
हजुर
आफ्नै घरभित्रैसँग मुद्दा पर्ने, घरकैसँग झगडा पर्ने हो यो, त्यस्तो परेको देखिन्छ।
हजुर हजुर
कोसँग परेको छ त झगडा?
दाजुभाइसँगै।
अनि आफ्नैसँग पर्छ। यो कुण्डली नै हो, जन्म दोष भन्छ यसलाई। हेर्नुहोस्, यो जन्मिँदैको दोष हो। जन्मिएको न्वारणदेखि लिएर 1 वर्षदेखि कम्तीमा बिहा गर्ने बेलासम्म शान्ति गर्नुपर्छ भनेर शास्त्रमा लेखेको छ। अहिले हामी त्यो मान्दैनौँ। ए के हुन्छ, किन गर्ने, किन शान्ति गर्नुपर्छ भन्ने कुरा आउँछ। हेर्नुहोस्, यसले गर्दा बिग्रिएको हो। अब अरू कुरा के गर्ने, आफ्नै पनि कति दशाहरू हुन्छन्, शान्ति गर्नुपर्ने हुन्छ। यो विधि गरिसकेपछि मुद्दा नजित्ने भन्ने के, दाजुभाइको झगडा के हुन्छ र, परालको आगो जस्तै हो, नमिली हुँदैन, अंशबन्डा मिलिहाल्छ। त्यसमा दशा चाहिँ के छ त अहिले भन्दा, अहिले चलेको दशा चाहिँ के छ त, सूर्य। अब सूर्यको कारणले गर्दा पिता पुत्रको कुरा नमिल्ने, व्यवहारमा अप्ठ्यारो पर्ने। त्यसै गरिकन के भयो त भने चन्द्रमा अब सफलता मिल्छ। चन्द्रमामा राहु भएकाले अस्तिसम्म विवाद थियो। अब तपाईँको कहिले त भने 83 सालको असारसम्ममा मुद्दा फैसला हुँदैछ, नभए मिलापत्र हुन्छ। ढुक्क हुनुहोस्। यी शान्ति गर्ने, विशाखा नक्षत्रको शान्ति गर्ने, सङ्कल्प गर्ने विधिहरू छन्, राम्ररी गर्नुहोला है। भविष्य उज्जवल बनोस् भन्दै विदा गरेँ। यहाँहरूले पनि आफ्नो बारेमा सोध्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588299, 025 588299मा अहिलेको अहिले सम्पर्क गएर आफ्ना जिज्ञासाहरू राख्न पाइन्छ। फटाफट सम्पर्क गर्नुहोस् 025 588299मा। कोही सम्पर्कमा आइसक्नु भएको छ 025 588299मा। हजुर, आफ्ना ज्योतिषीय जिज्ञासा राख्नलाई फटाफट नम्बर खुल्ला छ 025 588299। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काभ्रेबाट बोलेँ हजुर। नमस्कार गुरु।
शुभ नाम के पर्यो हजुरको?
मेरो शारदा खरेल।
शारदा खरेल। ल ठिक छ, जन्ममिति बताइदिनुहोस्।
38 साल
हजुर,
अनि चैतको 19 गते बिहिबार पाउने
38 साल चैत महिनाको 19 गते, समय
बिहिबार 7 बज्नलाई 10 मिनट बाँकी।
बिहिबार 7 बज्नलाई 10 मिनट बाँकी। ल ठिक छ, 6:50 जाँदा
मेरो छोराको त्यो हेरिदिनुहोस्, त्यसको देश विदेश जाने हो नि कस्तो छ हेर्नु न।
बेलुकाको पर्यो होइन,
बिहानको गुरु घाम लाग्दैको
उज्यालो हुँदै गर्दा। ल ठिक छ, के विषयमा सोध्नुहुन्छ?
देश विदेश जाने यताउति त्यसो के छ अलिकति कमाइ धमाइ पनि कमै मरि पछ्याम गर्दा पनि धेरै केही हुँदैन, त्यही हेरिदिनु न गुरु।
ठिक छ, यहाँको राम्रो छ। यहाँले मिथुन राशि
त्यही राम्रो सबै समर्गमा हेरिदिनु न परिवार सबैलाई।
सबैको त हेर्न सकिँदैन, तपाईँको चाहिँ थोरै हेरौँला, होइन सबै हेर्न भ्याइँदैन पनि, त्यो हुनाले गर्दा डिटेलमा हेर्न।
छोराकोले त्यसो समर्गमा हेर्नु, मेरो होइन।
ठिक छ, राम्रो छ। बुधबार राम्रो हुन्छ, हरियो रङ राम्रो हुन्छ, मङ्गलबार राम्रो हुन्छ। मङ्गलबार बुधबार शान्ति गर्नुपर्छ। मङ्गल शनिको युति छैटौँमा, यसले आठौँको मालिक मङ्गल। मङ्गल हेर्नुहोस् यहाँ षष्ठेश र अष्टमेशको यो चाहिँ अष्टमेश गएर षष्ठममा बस्यो।
हजुर
अब त्यसपछि गएर चाहिँ तपाईँको षष्ठेश गएर चाहिँ बुध आदित्य योग बनायो। एउटा योगले गर्दा मात्रै अहिले राम्रो हुँदैछ। उहाँले दक्षिण पश्चिममा काहीँ न काहीँ पुग्नुभयो, केही नयाँ आम्दानी गर्दै हुनुहुन्छ अहिले। किन गरिरहनु भएको छ त?
गरेछ गुरु अन्त
अनि कहाँ अहिले चाहिँ कहाँ हुनुहुन्छ र?
पसल थापे राम्रो भएन, विदेश जान खोजेको छ, हुन्छ भने त्यो विदेशको लागि हेर्न आएको गुरु मैले।
विदेश यात्रा त एकपटक तयारी गरेको नभएको देखिन्छ। विदेश यात्रा हुँदैन भन्ने कुरो छैन, हुन चाहिँ हुन्छ, तर मङ्गलको कारणले रोकिन्छ। त्यस कारणले गर्दा त्यो मङ्गलको शान्ति गर्ने, शनिको शान्ति गर्नुपर्ने, मङ्गलबार शनिबार बुधबार बार्नुपर्ने यो विधिहरू हुन्छन् है। ढुक्क हुनुहोस्, यति गरिसकेपछि राम्रो हुन्छ।
हजुर।
पिता माता परिवारसँगको सम्बन्ध राम्रै हुन्छ, तर मङ्गल र शनिको युतिले गर्दा चाण्डाल योग भन्छ, त्यसले गर्दा जति राम्रो गर्यो त्यति साथी सङ्गतबाट उहाँलाई फाइदा हुँदैन। साथी सङ्गत कम गरेर खर्चलाई मितव्ययी गरेर मङ्गल शनिको दोषको शान्ति नगरुन्जेल राम्रो हुँदैन। त्यो गरिदिनुहोस्, भविष्य उज्जवल हुन्छ, भविष्य उज्जवल छ र उज्जवल बनोस् भन्दै बिदा गरेँ। हस्, धन्यवाद, नमस्कार। अहिले फेरि हुनुहुन्थ्यो यहाँहरू जहाँसुकैबाट संसारभरिबाट +977 कोड नम्बर लगाएर सम्पर्क गर्न पनि सक्नुहुन्छ। नेपालभरिबाट त कोड नम्बर लाउनै पर्दैन। 025 588 2999, 025 588 299, 025 588 299 यो नम्बर खुल्ला छ। जहाँसुकै जतासुकैबाट तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ, फटाफट सम्पर्क गरेर जिज्ञासा राख्न पाउनुहुन्छ। यो हो भविष्यफल कार्यक्रम। 025 588 299मा यदि नयाँ हुनुहुन्छ र के गरौँ भन्ने लाग्दैछ भने फोन गर्नुहोस्, डायल गर्नुहोस्। आफ्नो ज्योतिष जिज्ञासा राख्न मन छ, आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, आफ्नो घर घरेलु मुद्दा मामिला झमेला, देश विदेश यात्रा, जन्मिँदाका दोष, ग्रह दोष, तिथि दोष, बार दोष, नक्षत्र योग, कर्ण मुहुर्तका दोष के छन्, कसरी शान्ति गर्ने हो, अब कस्तो तयारी छ, के गर्दा राम्रो हुन्छ, कहिलेसम्म राम्रो हुन्छ, यी सम्पूर्ण कुराहरूको हामीले सकेसम्म सटिक रूपमा यहाँहरूलाई हामीले जानकारी दिइरहेका छौँ। यहाँहरूले फटाफट सम्पर्क 025 588 299मा गएर अहिलेको अहिले आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। 025 588 299मा फटाफट सम्पर्क गर्न सक्नुहुन्छ भने अरू बेला मोबाइल नम्बर 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर, वाट्सएप पनि छ। यो नम्बरमा जोडिएर यहाँहरूले हामीसँग अरू बेला सल्लाह, सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न र भेट्न पनि सक्नुहुने हुन्छ। प्रविधिमा साथ दिने तरनारायण गच्छदार, सुकृति खतिवडाका साथमा क्यामेरामा साथ दिने भीम चौधरी सहित म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल अहिलेलाई बिदा हुन्छु। आज हेर्नुभयो, हामीलाई साथ दिनुभयो, यहाँ लगायत सबैलाई शुभकामना। ओम श्री विश्व शान्ति ओम।
लामखुट्टेको टोकाइबाट डेंगु रोग सर्न सक्छ।
त्यसैले यसबाट बच्न।